दर्शकवृन्द, यो प्रधानमन्त्री कार्यालय बाहिर सिंहदरबारमा प्रधानमन्त्री कार्यालय नेविसंघका युवा नेताहरू यति बेला प्रधानमन्त्री कार्यालयमा आइपुगेका छन्। देख्न सक्छौँ सिंहदरबारभित्र प्रधानमन्त्री कार्यालय अगाडि देख्न सक्छौँ, यहाँ सिंहदरबार अगाडि प्रधानमन्त्री कार्यालय बाहिर देख्न सक्छौँ। सिंहदरबारभित्रै
कहाँबाट आउनुभयो भन्नुहोस् त तपाईँहरू? कहाँबाट आउनुभयो तपाईँहरू भन्नुहोस् ल, कहाँबाट आउनुभयो? नेविसंघबाट। कहाँ, कुन कलेज?
म स्टार एकाडेमी सानेपा ललितपुर। म चाहिँ नेपाल विद्यार्थी
उहाँलाई बर्खास्त गर्नुपर्छ र जनताले अहिले चरम तर्क मूल्य वृद्धिको जुन शास्ति बेहोर्नु परेको छ, भन्सारमा 100 रुपियाँको सामानमा जुन भन्सार ल्याउने जुन नीति ल्याएको छ त्यसको अन्त्य गर्नुपर्छ र गृहमन्त्रीलाई बर्खास्त गर्नुपर्छ। सरकारले सुशासनको प्रत्याभूति आफ्ना मन्त्रीमण्डलका सदस्यमाथि उठेको प्रश्नबाट छानबिन गराएर सुशासनको प्रत्याभूति दिनुपर्छ। नेपाल विद्यार्थी सङ्घ आज प्रधानमन्त्री कार्यालय अगाडिबाट भित्र मन्त्री परिषदको बैठक बसिरहेका बेला आन्दोलनमा उत्रिएको छ। सरकार जिम्मेवार हुनुपर्छ, दुई तिहाईको बहुमत दिएर।
प्रधानमन्त्री कार्यालय बाहिर सिंहदरबारमै।
नेपाल विद्यार्थी सङ्घले
के आवाज उठायो भन्नुहोस्, के आवाज लिएर आउनुभयो?
हामीले यो के छ भने अहिले सुदन गुरुङको अहिले जुन भ्रष्टाचारी काण्डहरू जुन अस्ति सम्पत्ति सार्वजनिक गर्दा विवरण सार्वजनिक गर्दाखेरिमा उहाँले चाहिँ किन लुकाउनु भयो, त्यत्रो सेयरहरू किन लुकाउनु भयो? म त्यो भन्न चाहन्छु गृहमन्त्रीजीलाई, त्यो आग्रह गर्न चाहन्छु। किनकि नेपाल विद्यार्थी सङ्घको एउटा
तपाईँलाई थाहा छैन सिंहदरबारभित्र आन्दोलन गर्न पाइँदैन भन्ने थाहा छैन?
पाउँछ, किन पाउँदैन? हामी सबै एउटा नेपाल विद्यार्थी सङ्घले किन गर्न पाइँदैन? पाउँछ, किन
अब नेपाल
सिंहदरबार त निषेधित क्षेत्र हो।
छैन नि त सर, हाम्रो गल्ती भएन, हामीले गल्तीमा
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।